For more update, please click subscribe button and click bell icon. 33 किलो सुन तस्करी तथा समन शाक्य हत्या प्रकरणका मुख्य अभियुक्त चुडामणि उप्रेती गोरे आफन्तकै सहयोगबाट पक्राउ परेका छन्। एक साता अघि गोरेको परिवारका सदस्यसँग सम्पर्क भएको देखिएपछि उच्चस्तरीय छानबिन समितिका सदस्यहरूले आत्मसमर्पण गरिदिने आश्वासन परिवारलाई दिएका थिए। यो आश्वासनपछि प्रहरीले आफन्तकै सहयोगमा गोरेलाई भारतबाट पक्राउ गरी नेपाल ल्याएका हुन्। केही दिनअघि भारतको सिलगढी स्थित आफन्तको घरमा गएका गोरेले आफू निर्दोष रहेको तर सबै दोष आफूमाथि लगाइएको बताएका थिए। त्यहाँबाट नेपालमा रहेका आफन्तसँग गोरेको फोन सम्पर्क भएको देखिएपछि छानबिन समितिका केही सदस्य सिलगढी पुगेका थिए। तर त्यहाँ केही पत्ता नलागेपछि समितिमा रहेका प्रहरी र विशेष ब्युरोले संयुक्त अनुसन्धान थालेको थियो। समितिमा रहेका प्रहरी नायब उपरीक्षक डीएसपी सुदीप पाठक र प्रहरी निरीक्षक भीष्म वागाई थप अनुसन्धानका लागि पश्चिम बङ्गाल पुगेका थिए। उनीहरूले भारतीय प्रहरी तथा आफन्तकै सहयोगमा गोरेको पक्राउ गरी नेपाल ल्याएका हुन्। समितिले भने उनलाई सार्वजनिक गर्दा काठमाडौँको गौरीघाटबाट पक्राउ गरिएको जनाइएको छ। स्रोतका अनुसार आइतबार राति काठमाडौँ ल्याइएका गोरेसँग सोमबार दिउँसो र रातभरि बयान लिएको थियो। बयान लिएपछि मात्र उनलाई मङ्गलबार सार्वजनिक गरिएको हो। गोरेलाई पत्रकार सम्मेलनमा यसरी सार्वजनिक गरिएको थियो। भिडियो हेरौँ। गोरेको पक्राउबाट थप रहस्य खुलेको समितिले दावी गरेको छ। छानबिन समितिका संयोजक पौडेलले मङ्गलबार गृह मन्त्रालयमा गोरेलाई सार्वजनिक गर्दा सुन तस्करी प्रकरणमा थप रहस्य खुलेको दावी गरे। गोरेको बयान र थप अनुसन्धानपछि तस्करीका अन्य रहस्य सार्वजनिक गरिनेछ। गोरे पक्राउ परेपछि यसअघि पक्राउ गरिएका अभियुक्तबारे थप प्रमाण पुग्ने आधार फेला परेका छन्। उनले भने उनले सुन तस्करीको जालो झेलिएको नयाँ ढङ्गले अनुसन्धान सुरु हुने बताए। उनका अनुसार पक्राउ व्यक्तिबारे थप प्रमाण जुटेको र फरार पनि पक्राउ पर्ने बताए। पौडेलले मङ्गलबार बिहान 5:30 बजे काठमाडौँको गौरीघाटबाट गोरे पक्राउ परेको जानकारी दिए। गत माघ 9मा विमानस्थलबाट तस्करी भएको 33.5 किलो सुन हराएपछि सुन लुटेको आशंकामा गोरेले करेन्ट लगाएर शाक्यको हत्या गरेको अभियोग छ। शाक्य हत्याको विस्तृत अनुसन्धान गर्ने क्रममा सुन तस्करी धन्दा बाहिर आएको हो। यो प्रकरणमा विशेष समितिले यसअघि 32 जनालाई पक्राउ गरिसकेको छ। शाक्य हत्यापछि भारततर्फ गएका गोरेले नेपालमा रहेका टेकबहादुर मल्ल र बालकृष्ण सञ्जेलसँग कुरा गरेका थिए। फरार हुनुअघि महानगरीय प्रहरी अपराध महाशाखा डीएसपी प्रजित केसीसँग पनि उनको सम्पर्क भएको देखिन्छ। त्यसपछि उनी कोलकाता पुग्न 70 किलोमिटर बाँकी छँदा सम्पर्कविहीन भएका थिए। भारतीय प्रहरीले नेपाल प्रहरीका अधिकारीहरूलाई दिएको जानकारी अनुसार कोलकाता पुग्नुअघि उनले मोबाइल स्विच अफ गरेका थिए। नेपालमा सम्पर्क हुँदासम्म भारतीय प्रहरीले उनको मोबाइल ट्र्याक गरी पक्राउका लागि पछ्याइरहेको थियो। स्रोतका अनुसार उनी सुरुमा जहाँबाट मोबाइल अफ गरेर भागेका थिए, त्यहीँबाट अनुसन्धान समितिले पश्चिम बङ्गालको प्रहरीसँग समन्वय गरेर उनलाई पक्राउ गरेको हो। पक्राउ पर्नुअघि गोरेले नेपाल मानवाधिकार सङ्गठनलाई आफूले प्रहरी समक्ष आत्मसमर्पण गर्न चाहेकोले वातावरण मिलाइदिन जेठ 3 गते पत्र लेखेको विषय मङ्गलबार दिनभर सामाजिक सञ्जालमा चर्चामा रह्यो। सो सङ्गठनका अध्यक्ष इन्द्र अर्यालले गोरेको तर्फबाट निवेदन आएको तर आफूहरूले दर्ता नगरेको बताए। उनले गोरे असुरक्षित रहेको सङ्गठनको नोटिसमा रहेको तर आत्मसमर्पणका लागि कुनै पनि किसिमको पहल नगरेको बताए।